विषय र विशेषको साथमा
New Look 24 Hours Wet Set Hair Styling Gel.
Plumber Pipes, विश्वास प्लम्बिङको।
छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू, Samriddhi Jewellers, New Road, Kathmandu.
उपकार स्टिम जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Sarvottam Cement, सर्वोत्तम भविष्य।
हिमाल स्टिल, दम छ एकदम। नेपाल टप सब ठिकठाक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Protinex, the protein expert, now introducing tasty chocolate, our best ever flavor.
कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, आज शनिबारको अङ्क, शनिबार साहित्य, सङ्गीत, कला, संस्कृति आदि विषयमा केन्द्रित रहेर सम्बन्धित व्यक्तित्वसँग, स्रष्टाहरूसँग हामी कुराकानी गर्ने गर्छौँ र आज पनि हामीले एकजना स्रष्टालाई स्टुडियोसम्म निम्त्याएका छौँ। निकै मिठा मिठा गीतहरू, कालजयी गीतहरू उहाँले गाउनुभएको छ। त्यसो त सयौंको सङ्ख्यामा उहाँका गीतहरू रेकर्ड भएका छन्, तर पनि शिव अधिकारीको शब्द, नातिकाजीको सङ्गीतमा रहेको सपना भुलाई सारा हिजोदेखि आजसम्म पनि उत्तिकै गुन्जिरहेका छन्। सबै गीतहरू स्तरीय छन्, सबै गीतहरू मिठा छन्, राम्रा छन्, तर नयाँ पुस्ताले पनि यो गीतलाई अहिले पनि सुनिरहेकै छ। आज हामी त्यस्ता कालजयी स्रष्टा वरिष्ठ गायक योगेश वैद्यसँग कुरा गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
के गर्दै हुनुहुन्छ आजकल?
एकदमै रिटायर्ड लाइफ बिताइरहेको छु, मजाले दिन गनेर बिताइरहेको छु।
स्रष्टाको पनि रिटायर्ड लाइफ हुन्छ र?
रिटायर भन्नाले अब हामीले चलन चल्तीमा जागिर खाएपछि जागिरबाट जब अवकाश हुन्छ त्यसलाई रिटायर भनिन्छ।
जागिरबाट चाहिँ अवकाश लिनुभयो।
अब रिटायर त मान्छे कहिले पनि हुँदैन, केही न केही रूपमा सक्रिय त भइ नै रहन्छ। अब मैले चाहिँ रिटायर्ड लाइफ बिताउने पहिले नै योजना गरेको थिएँ। मैले पहिले सानैदेखि नै कविता लेख्ने, कथा लेख्ने बानी भएको हुनाले पछि गएर मेरो रिटायर्ड लाइफको जुन दिनहरू हुन्छ, लेजी डेजलाई चाहिँ मैले चाहिँ साहित्यमै लाग्ने, सङ्गीतमै लाग्ने विचार गरेका थिएँ। त्यही अनुसार मैले त्यही हिसाबमा गरिरहेको थिएँ, गरिरहेको छु र त्यही क्रममा किताबहरू पनि निकालिरहेको छु। एउटा कविताको सङ्ग्रह त निस्किसकेको छ, अब कथा सङ्ग्रह निस्कने क्रममा छ।
आफै लेख्दै हुनुहुन्छ?
आफै मेरो यहाँ नै मैले विमोचन जस्तै गरेको थिएँ, एभिन्युजबाट नै गरेको थिएँ। त्यसपछि त्यस किसिमले अब गीतहरू पनि सिर्जना गर्दैछु, सङ्गीत हालेर आफ्नै सङ्गीतमा पनि केही गीतहरू तयार हुँदैछ।
हजुर।
एउटा भर्खर नेपाल भाषाको दुर्गालाल श्रेष्ठजीको 18वटा गीत त्यो मेरै सङ्गीतमा अहिले निस्कने तर्खरमा छ, एक किसिमको विमोचन हुने पर्खाइमा छ,
ए ए तयार चाहिँ भइसक्यो।
तयार भइसक्यो।
ए अब कला क्षेत्रमा त अवकाश भन्ने नै हुँदैन होइन, त्यो शब्दै छैन भनौँ न त्यसमा।
हजुर हजुर। एक किसिमको त्यो अवकाश, अब शब्द जुन शब्द प्रयोग गरे पनि हुन्छ, तर के भने अब शारीरिक रूपमा सक्रिय हुने र मानसिक अथवा बौद्धिक रूपमा सक्रिय हुने फरक त्यति मात्रै हो। हामीले शारीरिक रूपमा सक्रिय हुनेलाई चाहिँ तपाईँको अलिक सक्रिय भन्ने चलन छ, तर वास्तवमा यस्तो एउटा समय आउँछ जुन समयमा तपाईँको शरीरभन्दा पनि तपाईँ मानसिक रूपमा र बौद्धिक रूपमा तपाईँ सक्रिय हुनुभयो भने त्यो सक्रियताको खास अर्थ हुन्छ, किन त्यो कृतित्वमा परिणत हुन्छ। जब कृतित्वमा परिणत हुन्छ त्यो हामी सबैको लागि हुन्छ, त्यो सबैको लागि त्यो बन्न पुग्छ।
अवश्य।
अब त्यो जस हाम्रो अब जागिरमा जागिर खाँदाखेरि के छ भने जागिरी जीवन चाहिँ मैले साँच्चै भन्ने हो भने 33.5 वर्ष मैले सरकारी काम गरेँ प्राविधिक क्षेत्रमा। मेरो विषय साइन्स र टेक्नोलोजी नै हो।
एकदमै।
काम गरेँ, त्यो त्यहाँ काम गरेँ मैले त्यतिका वर्ष। तर मलाई अहिले आएर के लाग्छ भने that was my wasteful time.
ए
मैले त्यो बेकारमा नचाहिने काममा अल्झेर मैले समय बिताएँ। त्यसको उपलब्धि न मलाई मैले केही पाएँ, न मैले देशलाई दिन सकेँ, न संस्थाले नै केही त्यसबाट उपलब्धि लिन सक्यो मबाट, किन त्यो माहौलै त्यस्तो थियो।
यहाँले सरकारी जागिर खानुभयो, एउटा सरकारी सेवामा रहनुभयो, तर त्यो चाहिँ खेर गएको समय हो र?
हजुर हो,
त्यो पनि त एउटा सेवा थियो नि, होइन?
म त सेवा त हो, तर सेवा मात्रै भएर पुग्दैन, सेवा प्रतिफलित हुनुपर्छ। प्रतिफलित हुँदाखेरि जुन मासलाई सम्बोधन गरिएको छ, टार्गेट छ, टार्गेटेड अडियन्स हुन्छ, टार्गेटेड पिपल हुन्छ, त्यो पिपलले कुनै केही न केही चिजमा लिएको आभास त हुनु पर्यो, अथवा मैले दिएको आभास त हुनु पर्यो, होइन? त्यस किसिमको कुनै किसिमको अनुभव मैले गर्न पाइनँ। यो झझमेला, प्रशासनिक झझमेलामै प्राविधिक कुराहरू पनि अल्झेर बस्यो, अगाडि बढ्न सकिएन।
ए
अहिले पनि त्यही हालत छ वास्तवमा। साइन्स, विज्ञान र प्रविधि भन्नाले के हुन सकेको छ र? यहाँ बडो टेक्नोलोजी लिइरहेको छौँ हामीले, होइन? अरूको साइन्सलाई हामीले आफ्नो साइन्स भनेर चाहिँ त्यसलाई चाहिँ के भन्छ गफ गरिरहेछौँ। गफ गर्ने भए के गरिरहेछौँ? कुन चाहिँ साइन्टिस्टले देशको लागि के गरेको छ? सबै बरोड टेक्नोलोजी छ, होइन? सबै बरोड टेक्नोलोजीका उपकरणहरू बरोड छन्, त्यसको हामी सदुपयोग गरे हो कि होइन, प्रयोग गरिरहेछौँ। त्यो सदुपयोगिता हुन सकेको छ कि छैन, त्यसको मूल्याङ्कन कसले गर्ने?
तपाईँको अनुभवमा हाम्रा सरकारी सेवाहरू या गतिविधिहरू भनौँ, त्यो चाहिँ एउटा प्रशासनिक कार्यमा अथवा दैनिक कार्यमा मात्रै अल्झिरहेको छ।
धेरैजसो प्राविधिकहरू पनि प्रशासनिक प्रभुत्वमा बस्न रुचाउँछन् र त्यस हिसाबमा उनीहरू त्यो पदको लागि उनीहरू दौडधुप गर्छन्। विज्ञान भनेपछि ल्याबोरेटरीमा बस्नुपर्ने हुन्छ, होइन? विभिन्न किसिमको डकुमेन्ट्सहरू, अपडेटेड डकुमेन्ट्सहरू, होइन, रिसर्चका कुरा फाइन्डिङ्सहरू हेरेर हाम्रो देशको परिस्थिति अनुकूल के गर्न सकिन्छ भन्ने सोचाइमा निरन्तर लागिरहनु पर्ने थियो। वास्तवमा लागे पनि हुनसक्छ, म लाग्न सकिनँ। म अब व्यक्तिगत रूपमा मेरो बारे कुरा गर्दैछु। म मेरो हिसाबमा कति त्यसले प्रतिनिधित्व गर्छ, त्यसले कति प्रतिबिम्बित गर्छ त्यो मलाई थाहा छैन, तर मेरो अनुभव जस्तो भयो, मैले खास केही गर्न सकेको जस्तो लागेन।
यहाँले वनस्पति शास्त्रमा होइन स्नातक गर्नुभएको, खाद्य तथा पोषणमा स्नातकोत्तर बेल्जियमबाट।
वनस्पति शास्त्रमा गरेँ, पोषणमा हो, बेल्जियमबाट।
अब यी विषयहरूको अध्ययन चाहिँ किन गर्नुभयो यहाँले, के सोचेर गर्नुभएको थियो?
सोचाइ त केही पनि थिएन। पहिले एसएलसी पास भयो, एसएलसी पछि आइएससी पढ्ने रहर भयो, सबैले आइएससीमा लाग्ने भयो त्यस बेला। पछि पो अब विज्ञान भनेपछि अलिक ठुलै, अलि उसको स्टेटसै ठुलो थियो, होइन?
त्यति बेला विज्ञान पढ्ने भनेको त निकै ठुलो कुरा ठानिन्थ्यो होइन?
त्यहाँपछि अलिक सोफिस्टिकेसन, म केमा आइएससी पढ्दैछु भनेपछि त्यो पनि अमृत साइन्स कलेज प्राइभेट कलेजमा पढ्दैछु भनेपछि अलि एउटा एक किसिमको सो अप गर्ने जस्तो हुन्थ्यो त्यस बेला। अब अहिले त कुरा अर्कै भइसकेको छ, अहिले विस्तृतीकरण भइसक्यो, हरेक कुराहरू व्यापक रूपमा अगाडि बढिरहेको छ, धेरै कुराहरू सुख सुविधाहरू छन्, तर सुविधा सम्पन्न हुँदा हुँदै पनि हामीले त्यो सुविधालाई कति हदसम्म सदुपयोग गर्न सक्यौँ भन्ने प्रश्न चाहिँ तड्कारो छ अहिले।
यहाँले यो सङ्गीतमै, साहित्यमा, सङ्गीतमा र यस्तै सृजनाहरूमा चाहिँ समय दिन सकेको भए हुन्थ्यो भन्ने हिसाबले चाहिँ यो असन्तुष्टि व्यक्त गर्नुभयो हो।
हजुर, अनि कस्तो हुन्छ भने त्यो होइन, अब प्रविधिमा लाग्दाखेरि, विज्ञानमा लाग्दाखेरि उपलब्धि गर्नको लागि धेरै कुराहरूको आवश्यकता हुन्छ। त्यहाँ साधन सम्पन्न भएर मात्रै हुँदैन, सुविधाहरू पनि त्यत्तिकै हुनुपर्छ, माहौल पनि हुन्छ, वातावरण हुनुपर्छ, आवश्यकताको एउटा अनुभूति हुनुपर्छ, आवश्यकताको एउटा के भन्छ महसुस हुनुपर्छ। त्यो किसिमको त्यस बेला भएको जस्तो मलाई लागेन। रुटिन त्यो केही ल्याबोरेटरी वर्क्समा हामी लाग्यौँ, होइन? त्यसलाई पनि केही सैद्धान्तिक कुराहरूलाई पनि अझ कम्युनिटीमा लैजाने भनेर केही उपायहरू सोचेर केही कुराहरू जान खोज्यो। तर जबसम्म कम्युनिटी आफै तयार भएको हुँदैन, कम्युनिटीलाई प्रिपेयर हुने हामीले चाहिँ कुनै किसिमको अवस्था सिर्जना गरेको हुँदैन, तपाईँ लिएर जाँदैमा जाँदैन। त्यो अनुभव त्यस बेला पनि मैले गरेको थिएँ, होइन? अब गर्नु पर्यो, प्रगति देखाउनु पर्यो, लक्ष्य राखियो, लक्ष्य अनुसार प्रगति भयो भनेर देखाउनु पर्यो। एक वर्ष त्यसै गरेर बित्छ, कति गर्यो त 80% होइन 90% भनेर त्यतिकैमा हेर्ने मान्छेले पनि त्यतिमै हेर्थ्यो, गर्ने मान्छेले पनि त्यतिमै गर्थ्यो।
यहाँको सरकारी जागिरमा या भनौँ विज्ञान र प्रविधिको क्षेत्रमा यहाँ जसरी काम गर्न बसिरहनु भएको थियो अथवा सेवा दिइरहनु भएको थियो, त्यहाँ कहीँ कतै गीत सङ्गीतले चाहिँ बाधा हालेको या त्यसले डिस्टर्ब गरेको त होइन?
हजुर, बरु उल्टो मैले चाहिँ गीत सङ्गीत र साहित्यलाई पनि एक किसिमको एमलगमेट गर्ने, किनभने यो सङ्गीत यदि जीवन हो भने विज्ञान जीवनलाई अगाडि सार्ने एउटा साधनको रूपमा प्रयुक्त हुन्छ भने त्यहाँ सङ्गीतको पनि केही सहयोग हामी लिनुपर्छ।
साहित्यको पनि सहयोग हुन्छ भनेर यो पोषणको ज्ञान विस्तार कार्यक्रम भनेर चलाएको थिएँ मैले। पोषण सम्बन्धी, न्युट्रिसन सम्बन्धी, फुड एन्ड न्युट्रिसन सम्बन्धी जानकारीहरू अगाडि बढाउने, कृषक लेभलमा, जनस्तर लेभलमा बढाउने भन्ने किसिमको एउटा सोच लिएर पोषण ज्ञान विस्तार कार्यक्रम, रेडियो कार्यक्रम भनेर चलाएको थिएँ मैले। त्यो रेडियो कार्यक्रम अब हप्ताको 2 पटक हुन्थ्यो। त्यसमा मैले गीत पनि राखेको थिएँ, सिग्नेचर सङ भनेर। त्यसमा चाहिँ एउटा अमर गुरुङजीले सङ्गीत हाल्नुभयो, रत्न शमशेर थापाजीले गीत लेख्नुभयो, अर्को गीत पनि रत्न शमशेर थापा गीतजीकै थियो, त्यो सङ्गीत चाहिँ दालदिएको थियो। त्यस किसिमले सङ्गीतको माध्यमलाई पनि सामुदायिक स्तरमा केही कुराहरू, केही जानकारीहरू लैजानको लागि एउटा उपायको रूपमा, माध्यमको रूपमा प्रयोग कति हदसम्म गर्न सकिन्छ भन्ने सोच लिएर अगाडि बढेँ। त्यसपछि एफएओको कार्यक्रम थियो, त्यो एफएओको प्रोजेक्ट थियो। त्यो गरेको कुराहरूलाई एफएओले मूल्याङ्कन गर्दाखेरि त्यो गीतलाई ट्रान्सलेसन गरेर इङ्ग्लिसमा ट्रान्सलेसन उनीहरूको रिपोर्टमा उनीहरूले समावेश गर्यो। रिपोर्टमा त्यसलाई चाहिँ राख्यो उनीहरूले गर्वका साथ कि नेपालमा एउटा यस्तो सामुदायिक पोषणको खाद्य र पोषण कार्यक्रम चलिरहेको छ जसमा कि गीत, सङ्गीत र साहित्यको प्रयोग भएछ भन्ने किसिमको गर्वका साथ उनीहरूले रिपोर्टमा लेखे उनीहरूले। तर दुःखको कुरा के भने हामी कहाँ त्यो एउटा मैले नचाहिने काम गरेको जस्तै स्पष्टीकरण दिनुपर्ने पनि अवस्था आयो।
यहाँको आलोचना पनि भयो भन्ने कुरा छ होइन?
तिमी गायक हुँदैमा, सङ्गीतमा लाग्दैमा तिमीले के यो हाम्रो अफिसलाई पनि सङ्गीतमय बनाउने भन्ने किसिमको मलाई सोधनी पनि भएको थियो।
ए,
अब अहिले आएर त्यो विचार गर्दाखेरि अलि मलाई रोमाञ्चित हुने एउटा अवस्था मैले पाइरहेको छु जस्तो लाग्छ।
यहाँको जवाब के थियो? के थियो, के दिनुभयो त्यति बेला?
मैले त्यही भने, यदि जीवन सङ्गीत हो भने हाम्रो we are the product of melody and rhythm. सङ्गीत भनेको के हो भनेपछि एउटा चाहिँ synthesis of melody and rhythm. हाम्रो जीवनको सबै चिज मेलोडी र तपाईँको रिदमले चलिरहेछ। तपाईँको बोल्नेमा मिठास मेलोडी र मिठास मात्रै भएर पुगेन, त्यसमा पनि बोलाइमा पनि शब्द लिने तरिका हुन्छ, त्यहाँ रिदम हुन्छ, नत्र बुझिँदैन, कानले त्यसलाई लिँदैन, त्यो शब्दको जुन अर्थ हो त्यो कानले मान्दैन, लिन सक्दैन त्यो। त्यस भएको हुनाले यो यति गहन चिज हो होइन, यति गहिरेर सोचिनुपर्ने विषय हो। अब त्यो अफिसमा बसेर सचिव भएर अथवा चाहिँ उपसचिव भएर अथवा कुनै पद लिएर बसेका मान्छेहरूको लागि यो कपाल दुखाइ नै बाहेक अरू केही हुँदैन जस्तो मलाई लाग्छ। अहिलेसम्म it holds the same
अब गीत सङ्गीत त कहाँ प्रयोग हुँदैन, अहिले चुनावमा पनि प्रयोग भइरहेको छ होइन?
गरिरहेछ, अहिले गर्नु पर्यो, नगरे सुख भन्नुहोस् न।
फेरि प्रसङ्ग जोडौँला। यति बेला हजुरलाई यहाँ स्टुडियोमा पाउँदाखेरि, सँगै पाउँदाखेरि एउटा गीत त सुन्नै पर्यो।
हजुर हजुर, ठिक छ, मेरो लागि पनि ठुलो कुरा।
एउटा कुन गीत सुनाउनुहुन्छ यति बेला?
अब दर्शक महानुभावहरूलाई म अहिलेको सन्दर्भमा राममान त्रिशेटीको गीत मलाई सम्झना भइरहेछ। त्यसमा के भन्छ भने, अलिकति तिमी अभिमान छोड, अलिकति म अभिमान छोडौँ, हुनसक्छ अँध्यारो जीवनलाई एक नौलो बिहानीतर्फ मोडौँ। राम्रो लाग्छ मलाई गीत,
अहिलेको सन्दर्भमा मिल्छ पनि।
मिल्छ पनि, किन अहिलेको यो जीवनको यो अन्तर्द्वन्द्वमा फँसेका मान्छेहरूको लागि एउटा चाहिँ अनुभव हो यो।
हुन्छ, सुनौँ।
अलिकति तिमी अभिमान छोड, अलिकति म अभिमान छोडौँ, हुन सक्छ अँध्यारो जीवनलाई एक नौलो बिहानी तर्फ मोडौँ, अलिकति तिमी अभिमान छोड, अलिकति म अभिमान छोडौँ, आँखामा यस्तो गाजल छ तिम्रो, हर फुलको रङ्गलाई छेकिदिने, आँखामा यस्तो सपना छ मेरो, हर रात उज्यालो देखिदिने, अलिकति तिमी अभिमान छोड, अलिकति म अभिमान छोडौँ, हाम्रै हातमा नहो हाम्रो आफ्नो खुसी, तिम्रो मेरो गतिमै हाम्रो मिठो मिलन, किन यस्तो सजिलो मोडमा पनि तिम्रो पाउमा थकान मेरो पाउमा जलन, अलिकति तिमी अभिमान छोड। ए हो,
अलिकति तिमी अभिमान छोड, अलिकति म अभिमान छोडौँ, यति भएपछि त सबै कुरा मिलिहाल्यो।
अलिक म अभिमान छोडौँ, मिलिहाल्यो।
यो व्यक्तिको एउटा जीवनसँग समग्र देशकै जीवन सबैमा मिल्यो होइन।
व्यक्तिको, समुदायको, सबैको यही चिज लागु हुन्छ।
अहिले पनि यहाँको आवाजमा उत्तिकै मिठास छ, उत्तिकै मर्मस्पर्श छ, उत्तिकै फममा छ, भनेपछि साधना निरन्तर छ भन्ने देखिन्छ यसबाट।
हजुर, अब साधना भने अब म गीत गाउँछु, तर यो मतलब चाहिँ के भने यो सङ्गीतमा रियाज गर्नुपर्छ, के के गर्नुपर्छ भनेर जुन गरिन्छ नि, जुन भनिन्छ गरिन्छ, त्यसमा म छैन। त्यस
त्यो कहिले पनि गर्नु भएन यहाँले,
किसिमको अभ्यास म चाहिँ त्यति आवश्यक ठान्दिनँ। गीत गाउनुपर्छ, जुनसुकै गीत पनि गाउनुपर्छ। र गाउँदाखेरि गाउँदाखेरि अब हिन्दुस्तानी गीत गाउने हो भने तपाईँको 1940, 50, 60सम्मको गीत गाए पुग्छ, त्योभन्दा पछि छैन।
प्रकृतिले नै दिएको छ स्वर।
नेपालको पनि सेम थिङ एप्लाई थियो। यहाँ पनि हामीले 2015-20 सालदेखि लिएर 30, 35, 40सम्मको गीतहरू गाइदियो भने पुग्छ। त्यो नै रियाज बन्छ। ती गीतमा मिठास हुन्छ, रिदम हुन्छ, होइन? त्यसैले त्यसमा शब्द हुन्छ, लय हुन्छ। अब के चाहियो अरू? सङ्गीतको लागि चाहिने त्यही हो। त्यसपछिका गीत सङ्गीतको जुन प्रवाह छ, त्यो प्रवाहमा यी कुराहरू खोज्न अलि गाह्रो छ।
अहिलेका गीतहरूमा यहाँलाई चित्त बुझेको छैन।
चित्त बुझेको छैन होइन कि जुन मिठासमा मैले मजा लिन सक्छु होइन, त्यो मिठासको लागि म जानुपर्छ त्यहाँ 1950sतिर जानुपर्छ, हाम्रो नेपालमा 2015-20तिर जानुपर्छ। त्यहाँनिर सिमिलर टाइप अफ मेलोडी र रिदम तपाईँ पाउन सक्नुहुन्छ, जसमा कि एक किसिमको तपाईँ भित्रसम्म तपाईँलाई सङ्गीतले छुन्छ, सङ्गीतलाई तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। त्यसपछिका सुपरफिसियलिटी जुन सतहमा आएका कुराहरू छन्, त्यो जसरी आएको छ त्यसै उडेर उडेर जान्छ। गहिराई, त्यसमा गहिराईको घनत्वको अभाव, गहिराई र घनत्वको अभावले त्यो रहिरहन उसलाई गाह्रो छ, त्यो सजिलै उड्छ। त्यो
गीतमा गहिराई र घनत्वको अभाव, गहिराई पनि हुनु पर्यो, घनत्व पनि हुनु पर्यो त्यसको।
घनत्वको अभाव छ, घनत्व पनि हुनुपर्छ, न त रहँदैन त्यो, होइन? न त विचार गर्नुहोस् न, पुराना पुराना गीतहरू विचार गर्नुहोस् न, 50-60 वर्ष अगाडिको गीतहरू अहिले पनि हामीलाई तरोताजा छ, गाउँदाखेरि त्यति मिठा, त्यति मजा आउँछ, होइन?
बडो राम्रो शब्द प्रयोग गर्नुभयो यहाँले।
त्यो मिठोको आभास हामी लिन सक्छौँ, स्वाद लिन सक्छौँ। अब अहिले त्यो स्वाद खोज्नुपर्छ, केमा भन्ने गिमिक्री होइन? गिमिक्रीलाई के भने एक किसिमको हरकत। अब अहिले हामी हरकतमै छौँ, न मिठासमा छौँ, न गहिराइमा छौँ, न कुनै अर्थपूर्णतामा छौँ, र न जीवनसँगको त्यसको सामिप्यलाई साबित गर्ने अवस्थामा हामी छौँ। हामी हराइरहेछौँ, कहाँ कहाँ हराइरहेछौँ, त्यस्तो किसिमको मलाई अनुभव भइरहेछ अहिले।
सपना भुलाई सारा, यो गीत चाहिँ तपाईँको भागमा कसरी पर्यो?
यो एउटा आकस्मिक हो। म रेडियो नेपालमा बरोबर आफ्टर अफिस जाने गर्थेँ र जाँदाखेरि सिधा एउटा कोठा छ त्यहाँ, सङ्गीतको कोठा, जहाँ कि नाथ दाईको एउटा टेबल छ, तारा दिदीको टेबल छ, शिवशङ्कर शिवदाईको टेबल छ, तिनवटा टेबल र कुर्सीहरू छ। एउटा एकदमै झुत्रो तपाईँको त्यो कफी टेबल छ, त्यसमा सोफा सेट र गुम्बो एकदम निस्किसकेको, त्यो छ क्युसन सबै निस्किसकेको, स्प्रिङ सबै देखिएको भित्रको, त्यस्तो एउटा सोफा सेट राखेको छ। अब नातिकाजी शिवशङ्कर तारा दिदीले यसले सङ्गीत कम्पोज गर्नुपर्छ भने त्यहीँ बस्नुपर्छ, कहिले कहिले च्यापिन्छ पनि, त्यहीँ बसेर उहाँहरूलाई दिएको त्यही हो कोठा। र कोठाको सँगै चाहिँ तपाईँको कहिल्यै पानी नआएको, पानीको सप्लाई नभएको बाथरुम छ, टोइलेट भनौँ न, बाथरुम के भने टोइलेट भनौँ, त्यहाँबाट विभिन्न किसिमको अब दुर्गन्धहरू आइरहेको हुन्छ, उनीहरूको लागि त्यो दैनिकी भइसकेको हुन्छ। त्यस्तो अवस्थामा सृजना भएको गीत हो यो।
ए
त्यसैले राम्रो गीतहरूको सृजना गर्नको लागि त्यस्तै किसिमको अभावको वातावरण आवश्यक छ कि जस्तो पनि मलाई लागिरहन्छ।
यो गीतको मिठासलाई हेर्दाखेरि एक्ज्याक्टली करेक्ट,
दुःख पीडा अभावमा गहिरो सृजना हुने रहेछ होइन यहाँको अनुभवमा उसो भए।
एक किसिमको एहसास हुन्छ त्यो, त्यहाँ एक किसिमको के भन्ने मार्मिकताले भित्र छोइरहेको हुन्छ। त्यो मार्मिकता नभइकन असली सङ्गीत जसलाई हामी सङ्गीत भन्छौँ, त्यो सङ्गीतको उद्गम चाहिँ पाउन गाह्रो हुने रहेछ।
यो कसरी कम्पोज गर्नुभयो उहाँले अनि कसरी यहाँले गाउनुभयो त्यो अलिकति स्मरण।
मलाई त्यो थाहा भएन। एउटा ह्यान्ड रिटन फर्ममा गीतकारको नाम नलेखेको एउटा गीत त्यो नाच्दैको कालो ब्यागबाट गीतको ठेली हुन्थ्यो, त्यहाँबाट एक दुईवटा कागजहरू बाहिर निस्किरहेको थियो। म गएर एकछिन बस्दाखेरि त्यो एउटा कागज मैले देखेँ, यसो हेरेँ, हेर्दाखेरि यो गीत रहेछ, शिव अधिकारीको ह्यान्ड रिटन होला त्यो सायद, उहाँले आफ्नो नाउँ लेखाएको थिएन। अनि त्यो मैले पढेँ, पढ्दाखेरि एक किसिमको अरू जुन गीत गाइन्छ नि, गीत जुन पढिन्छ नि, त्योभन्दा पनि शैली अलि फरक लाग्यो मलाई। सपना भुलाइ सारा आँसु पिएर जाऊ, आग्रह भइरहेको छ, साह्रै मार्मिक आग्रह भइरहेको छ, जुन कि अरू गीतहरूमा मैले त्यति साह्रो पाएको त्यो किसिमको पाएको थिएन। त्यसले छोयो मलाई। मैले 3-4 चोटि पढेँ त्यो, त्यसको जुन छन्दात्मकता छ त्यसलाई मैले छुन खोजेँ, छुन खोज्दै खोज्दै गरेर मैले पढ्न थालेँ। सपना भुलाए सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, जनम जनम नखुल्ने आँखा दिएर जाऊ, एक सुर बाँसुरीको बिन्ती लिएर जाऊ। यो त साह्रै गजबको एउटा विरहको मतलब चाहिँ जुन किसिमको एउटा विरहको अभिव्यक्त भएको छ नि, त्यो अभिव्यक्तिएका जुन बिम्बहरू छन्, जुन तरिका छ, शब्दको जुन संयोजन छ, त्यो सबैमा मैले मेलोडी देखेँ। मैले अघि भने जस्तै सङ्गीतमा सङ्गीतको आवश्यकता के त भने मेलोडी र रिदम, त्यो दुवै चिज मैले देखेँ। मैले वाचन गर्दाखेरि त्यसमा रिदम पाएँ, त्यसको भित्रको जुन अर्थ हो, विरहको जुन अर्थ हो, विदाईको जुन एउटा अवस्था त्यहाँ दर्शाइएको छ, त्यसमा मैले साह्रै मिठो मेलोडी देखेँ। पीडा निकै मिठो हुन्छ नि, सबभन्दा मिठो के त भन्दाखेरि पीडा हो। पीडालाई तपाईँले साँच्चै ग्रहण गर्न सक्नुहुन्छ, पीडाको स्वाद दिन सक्नुहुन्छ भने त्यो जस्तो मिठो अरू केही पनि छैन मेरो विचारमा। त्यो गीतमा अनिवार्य छ, गीतको गहिराईको लागि, मैले अघि पनि घनत्वको लागि त्यो अनिवार्य छ। अब अनि श्रोता पनि जथाभावी श्रोताको लागि जे पाए त्यो गीत मिल्दैन। गीतको स्तरीयताबाट तपाईँले कुन चाहिँ श्रोता अहिले विद्यमान छन्, तपाईँको गीतलाई लोकप्रिय बनाउनको लागि कस्तो किसिमको श्रोताहरूको जमात होइन सहायकको रूपमा अगाडि बढिरहेको छ भन्ने कुरा समाजको त्यो स्वरूपमै एउटा गीत, उसको लोकप्रियता होइन, उसको स्तरीयताको प्रतिबिम्ब राम्रोसँग झल्किन्छ। त्यो चिजको एउटा अध्ययन गर्नु पनि एकदम रमाइलो पक्ष हो त्यो। सङ्गीतलाई त्यो किसिमले, सङ्गीतको गहिराईलाई, सङ्गीतको मार्मिकतालाई त्यो किसिमले भाप्ने होइन, त्यो पनि एक किसिमको अनुभूति तपाईँ लिँदै जान सक्नुभयो भने मेरो विचारमा सङ्गीतको सही स्वरूप, सही आनन्द त्यहाँबाट नै तपाईँ लिन सक्नुहुन्छ।
यहाँको आवाजमा फेरि सपना भुलाइ सारा एकपटक सुनौँ जस्तो लाग्यो।
हुन्छ, ठिक छ, भेरी गुड, thank you. सपना सपना भुलाए सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाए सारा जनम जनम न खुल्ने आँखा दिएर जाऊ, जनम जनम न खुल्ने आँखा दिएर जाऊ, एक सुर बाँसुरीको बिन्ती सुनेर जाऊ, सपना।
अब अहिले चाहिँ कस्ता कस्ता गीतहरू गाइरहनु भएको छ?
मेरो प्रिफरेन्स त यस्तै हो, तर समाजको स्वरूपमा जुन नैसर्गिक परिवर्तनका आभासहरू आउँछन् त्यसलाई पनि हामीले छुन सकेन। त्यसबाट हामी अलग्ग हुन खोज्यौँ भने पनि त्यो समयको प्रभावमा हामी चाहिँ जबरजस्ती जानुपर्ने आवश्यकता हुन्छ। जबरजस्ती जानु भने पीडात्मक हुन्छ। त्यसैले केही हदसम्म त्यसलाई पनि एक आत्मसात गर्दै अगाडि बढ्दाखेरि समाजसँगको हाम्रो सामिप्य रहिरहन्छ। त्यो हिसाबले अहिलेको गीतहरू मैले छान्दाखेरि पनि त्यस्तै गीतहरू छानेको छु जसमा मर्म हुन्छ, जसमा साधारण से साधारणलाई पनि सुन्न सक्ने शब्दको संयोजन हुन्छ, हैन? र जुन किसिमको वाक्यको जुन किसिमको त्यहाँ निर्माण भइरहेको हुन्छ, वाक्य संयोजित भइरहेको हुन्छ, त्यसले साधारण से साधारणलाई पनि छुन सक्नुपर्छ। तर साधारण से साधारण भन्नाले सङ्गीत र साहित्यप्रति अनभिज्ञहरूको लागि त्यसले छुन नसक्ने हुनसक्छ।
हस्, यहाँलाई धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, यति धेरै अन्तरङ्ग कुराकानी भयो, यहाँलाई धेरै धन्यवाद।
Thank you, thank you, thank you. धेरै खुसी लाग्यो मलाई पनि। हजुर, thank you, thank you, thank you.
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ गायक योगेश वैद्य। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।